आज हामी लोहार मङमायामा आएको छौँ र यहाँ हाम्रो मसँग फिरोज दाजु, हात मिलाउनु हौ फिरोज दाजु, अनि यहाँ कुनसँग आएको छ र एकदमै दुःखको घडीमा चाहिँ हामी आइपुगेको छौँ। हिँडौँ त। यो घटना कहिले, हिजोको हो घटना?
हिजो अस्तिको दिनको।
लु जाउँ त। र अब हामी अलिकति भए पनि ढिलो व्यस्तताले गर्दाखेरि र पनि अब गाउँघर भनेर चाहिँ आज हामी आइपुगेको छौँ तिनजना। अस्ति नै मलाई उहाँले त भनेकै हो, तर अब एकदमै व्यस्तता भएको कारणले आज पनि घरमा गेस्ट छोडिराखेर, कालिम्पोङको गेस्टहरू छोडिराखेर भए पनि अब आइदिनु पऱ्यो। गाउँघरको कहानी है, गाउँघरको यस्तो खालको कुरोहरूलाई अगाडि बढाउनै पऱ्यो। र एकदमै अहिले घडी उहाँहरूलाई दुःख परेर धेरै नै सहयोगको खाँचो पनि परिरहेको सुन्यो मैले गाउँमा र चाहिँ हामी आएको छौँ। कता हो जानुपर्ने चाहिँ? यता हो। ओहो, बाख्रा साख्रा पालेको रहेछ। यसलाई चाहिँ कुन गाउँ भन्छ फिरोज दाजु?
भटारे गाउँ।
भट्टराई गाउँ। ल जाउँ ल। एकदमै अघि मात्रै सुन्यौँ हामीले माथि हामी ग्राम पञ्चायतमा आउँदाखेरि चाहिँ यहाँको अवस्था यस्तो छ अरे भनेर चाहिँ हामी आएको।
अब यही घर चाहिँ बिग्रेको।
ओहो हो हो।
यो चाहिँ ठुलो घर, यो चाहिँ किचन।
ओहो हो। घर चाहिँ कसको?
सोमबहादुर।
खोइ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ बजार जानुभयो अहिले भर्खर।
बजार जानुभएको छ।
अच्छा, तपाईँ चाहिँ?
म बहिनी उहाँको, उहाँ भाइ हो। भाउजू चाहिँ पर हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ हो।
भाउजूलाई बोलाउने एकछिन।
भाउजू। बिरामी। ओहो, यो घर चाहिँ अस्ति चाहिँ बिग्रेको। आम्मामामामा।
अस्तिको दिन नि।
ल।
यो अस्तिको दिन।
दिउँसै दिदी?
दिउँसै हो।
2 बजी रहेछ।
खास चाहिँ के भएको कारण चाहिँ?
खै इलेक्ट्रिक सर्ट भएको होला।
इलेक्ट्रिक सर्ट सर्किट भएर।
त्यो पनि भन्दैछ, मन्दिरको दियोले पनि भन्दैछ। त्यो चाहिँ अब कन्फर्म।
अहिले यो तपाईँले टेम्पोरेरी ल पञ्चायतबाट टेम्पोरेरी।
टेम्पोरेरी। समाजले
के निकाल्नु पाएन?
सामान केही सामानहरू टाकटुक।
केही पनि निकालेन।
सबै उतो भयो।
ओहो, हेर्नुहोस्, यहाँ घरमा चाहिँ अलिकति तपाईँको सर्ट सर्किट भएको कारणले चाहिँ यसरी चाहिँ घरमा चाहिँ आग लागि भएको उहाँहरूको। यो रुम चाहिँ बाँचेछ।
हजुर, यो चाहिँ किचन।
किचन हो।
अलिअलि।
भेटाएको छ नि।
भेटेको।
भित्र कालै भएको छ।
यो सरसामान चाहिँ केही निकाल्नु पाएन?
केही निकाल्नु पाएन।
ओहो।
केही नै निकाल्नै पाएन।
आम्मामामामा।
यो कस्तो यो?
पैसा रुपियाँहरू?
केही निकाल्नु पाएन, केही पनि पाएन बिचराहरूले क्या त एकदमै।
ओहो।
हाफ इँटा काठ, हाफ इँटा।
कति जस्तो चाहिँ थियो क्यास चाहिँ?
भाउजू लु आउनु।
ए।
कति जति भन्नु?
यहाँ चाहिँ ए
खै अब दाजु भाउजू लाग्थ्यो, मेरो त पल्लोपट्टि घर।
डल्लै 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 सुहाइ बनाएछ नि त है। आम्मामाम। आज चाहिँ पूजा गर्नुभयो?
हजुर, आज पूजा गरेर।
अच्छा।
गर्नै पर्ने अरे नि त।
गर्नु पर्यो, गर्नु पर्यो। ल। ए, उहाँ चाहिँ उहाँ भाउजू हुनुहुन्छ?
उहाँ चाहिँ घर मालिक नि।
ओहो, नमस्कार दिदी।
नमस्कार।
त्यही त, नहुनु पर्ने घटना घटेछ र अब अघि दिउँसो हामी जिपीमा ग्राम पञ्चायतमा मिटिङमा आउँदा पो सुन्यौँ कि अन्त तपाईँहरूले दुःख परिरहेछ अरे त्यहाँ त यस्तो भयो।
हजुर।
हुनु त अस्ति नै सुन्यो, तर अब आउनु पनि नभ्याएको।
हजुर।
तर आज चाहिँ तपाईँहरूकै लागि उहाँमाथि सहयोगको कार्यक्रम हुँदै रहेछ नि त। छे, तपाईँ चाहिँ घरमै थियो त्यो दिन?
यता किचनमा थिएँ नि म, यताबाट भएको नि त इलेक्ट्रिकले गर्दा। बत्ती चाहिँ झिपिक झिपिक आउँदै जाँदै गरिरहेको थियो नि त।
खासमा यो बत्तीले हो कि
इलेक्ट्रिक?
यो त पूजा गरेर भए पो हुन्थ्यो त।
ए होइन।
ए, यो चाहिँ तपाईँको यहाँ चाहिँ मूल घर थियो?
हजुर।
कतिजना परिवार तपाईँहरू?
हामी तिनजना।
तिनजना। नानी?
नानी सिलगढी छ।
ए, यहाँ अहिले चाहिँ को को बस्नुहुन्छ?
अहिले को को भन्नु, बुढाबुढी, भाइ, देवर।
ए, देवर चाहिँ?
देवर।
ए, केही पनि निकाल्नु भ्याएन?
कहाँ भ्याउँछ, डकुमेन्ट्सहरू केही निकाल्नु भएन।
कागजपत्र पनि डल्लै गयो?
डकुमेन्ट पनि निकाल्नु पाएन।
केही पाएन।
एउटा लुगा आएको बाहेक चाहिँ केही छैन।
धान रोपाइ धान यहीँ नजिकमा थियो र हारगोर पाएर नभए त सबै यो सोलिटै भेट्थ्यो नि।
यो त ऊ भित्र
पैसा रुपियाँहरू चाहिँ?
अलिअलि गयो होला।
गयो होला नि, गयो नि।
बिमारीले गर्दा निकालेको जस्तो गयो।
बिमारी ट्रिटमेन्ट हुँदै थियो भाउजूको चाहिँ।
तपाईँ बिरामी छ?
हजुर, बिमारी हुनुहुन्छ नि उहाँ।
के के बिरामी हुनुहुन्छ?
त्यो थाइरोइड हेपाटाइटिस, स्टोन।
थाइरोइड भएर,
कहाँ ट्रिटमेन्ट गर्नुहुँदैछ?
कालिम्पोङ।
त्यही त, अहिले हाम्रो माथिल्लो मङमायाको पले काकाहरूले तपाईँहरूको लागि डोनेसन उठाइदिँदो रहेछ नि त। अन्त उहाँहरू हामी पनि माथि ग्राम पञ्चायतमै थियो कि।
हजुर।
अन्त फिरोज दाजुले जाउँ न हौ भाइ एकछिन भनेर चाहिँ आएको नि हो।
हजुर।
भनेपछि त अचानक परेछ है?
अचानक।
कसैले नसोचेको।
त्यो सोचेकै थिएन, ऊ त काममा।
दाजु त काममा हुनुहुन्थ्यो बजारमा हो।
तर इलेक्ट्रिक अफिसले चाहिँ एउटा गल्ती गर्यो, यहाँबाट मिटर निकालेर लगेछ हतार हतार, अर्को नयाँ मिटर हालेर लगेछ।
त्यही दिन हालिदिएको नि।
उनीहरूले चाहिँ अब यो खसिन्छ भनेरै होला।
अन्त यो साँच्चै नै इलेक्ट्रिक अफिसलाई चाहिँ तपाईँहरूले एप्लिकेसन गर्यो?
खै के गर्यो।
मुआब्जा चाहिँ कसले उनीहरूले दिने भएन?
केही थाहा छैन नि मलाई त।
नभए त उनीहरूले बेर्नु पर्ने थियो।
होइन, उनीहरूले त सबुत मेटाइदियो नि त, अब लगिहाल्यो है।
त्यो पड्केको उयो चाहिँ लगेछ, लग्यो अरे।
त्यही दिनै लग्यो।
लानु दिनुहुन्थ्यो नि त्यसो हुन्छ नि।
त्यही दिनै।
हुलमुलमा ठ्याक्कै त्यस्तै भयो, हुलमुलमै थियो क्या त।
म त अब
त्यति नै बेला बिजुलीहरूलाई पनि आयो बत्ती जोड्नु भनेर होइन। अब अचानक परेर उहाँहरूलाई पनि हामीले बोलाउनु कर पऱ्यो।
थियो अरे
अन्त त्यो नयाँ पुरानो मिटर चाहिँ लगेर नयाँ मिटर चाहिँ जोडिदिनु भएछ उहाँहरूले पनि अब हो।
बस्नु नि भाइ।
हुन्छ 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 हुन्छ, बस्नुहोस् न तपाईँहरू बस्नुहोस् न। अब यो नहुनु पर्ने घटना हो।
यता
राखिदिनुहोस्। हुन्छ हुन्छ।
यहाँ राख्नु।
र आज चाहिँ तपाईँहरूले यहाँ फेरि पूजा सुरु गर्नुभयो, अब नयाँ बनाउनु है।
पूजा अब अहिले
अहिले त हालैमा त सकिँदैन अब यस्तो अवसरमा होइन।
समाजले चाहिँ यो हाम्रो पञ्चायत अफिसले चाहिँ यही तिरपल दियो उहाँहरूलाई।
समाजले चाहिँ यति चाहिँ अब गरिदियो।
ठिकै।
यो चाहिँ समाजद्वारा नै
होइन, यो युनियनले
युनियन लेबर युनियनले चाहिँ हिजो आएर
युनियन
लेबर युनिट।
कालिम्पोङ यहाँ टिस्टा थियो नि त
हजुर छ नि त कालिम्पोङको टिस्टा समाजको
समाजको पनि थियो नि होइन?
समाज पनि थियो।
थियो थिएन होइन थियो।
समाज पनि थियो। समाज त पकाउनु दिनु।
समाजले नै गर्यो।
दाजु चाहिँ के काम गर्नुहुन्छ?
अब लेबरै भन्नु न, मिस्त्री गर्छु।
लेबरै काम गर्नु, मिस्त्री जस्तो लेबरै त हो होइन। अन्त पल पल दुःख गरेर यत्रो दुःख गरेर जोडेको थियो बिचराले, पैसा रुपियाँ निकाल्नु पाएन, सामान निकाल्नु पाएन। अब भाउजू नै त आत्तिएर बिचरा भाउजू किचनमै नर्भस भइदियो त के चाहिँ घटना हुन्थ्यो होला।
धन्ना निक्ल्यो है।
धन्न निस्किदियो उहाँहरूले, जिउ उसको जिउ चाहिँ आफ्नो जिउ चाहिँ आफूले सुरक्षामा राखिदियो। त्यति नै अब त्यति नै भन्नु पऱ्यो होइन। अरू त केही त निकाल्नु पाएन, त्यत्रो त्यत्रो जोडेको दुःख, एउटा दुःख मान्छेलाई कस्तो पल हुन्छ घर बनाउने बेलामा, सामान जोड्ने बेलामा, त्यो त जसले गर्छ उहाँहरूलाई मात्रै त्यो थाहा हुन्छ, हो कि होइन भन्नुहोस् त। अब बिचरालाई अहिले उसलाई त समुद्रले खिचेको जस्तो भइरहेको छ नि।
र आजभन्दा अगाडि पनि हामीले धेरैवटा यस्तो खालको घटना चाहिँ सोसियल मिडियामा हेरिसकेका छौँ।
हजुर।
विशेष गरी यो एउटा सर्ट सर्किट घरमा इलेक्ट्रिक लाइनबाट, यो हाम्रो पाठ पूजा गर्दाखेरि दियोहरूबाट है, यो कुरोहरू एकदम ध्यानमा राख्नुपर्दो रहेछ। हामीले कतै डिस्टर्ब हुँदैछ भने यसलाई बनाइहाल्नु पर्ने रहेछ। अनि यस्तो खालको परिआइलाग्दा अब यो जति पनि घटना चाहिँ घट्छ, फेरि हामी जस्तै व्यक्तिकोमा मात्रै घट्छ।
हो नि, यो त हो।
पैसा कमाएर टन्न बसेकोमा घट्दैन, फेरि दुःख गरेर जसले खटी खान्छ उहाँहरूकै घटना घरमा घटिदिन्छ।
ए
अस्ति एउटा उता गोरुबथान साइडमा एउटा कमानमा यस्तो घटियो घटना, बिचराले पनि पैसा रुपियाँ निकाल्नु नपाउँदाखेरि त्यहाँनिर धेरैले सहयोगहरू गरियो हो। र अब आज म पनि तपाईँहरूको लागि किन आएँ भन्दाखेरि चाहिँ अलिकति केही मेरो च्यानलको माध्यमबाट पनि तपाईँहरूलाई यसो अलिकति दुःख सास्ती सहयोग होस् परिआइलागेको बेलामा भनेर चाहिँ आएको।
हजुर
त्यो पनि माथि हाम्रो पले काकाहरूले तपाईँहरूको लागि नै काम गर्दो रहेछ गाउँ गाउँमा, जति सक्नुहुन्छ गरिदिउँ न उहाँलाई, पीडा परेको मान्छेलाई
हजुर हजुर हजुर
अघि भन्नुहुँदै थियो।
भनेर चाहिँ है गर्दै रहेछ।
हजुर
र चाहिँ अब म पनि तपाईँहरूलाई अब त्यही सानो एउटा सहयोग लिएर आएको।
हजुर
र यहाँ मेरो च्यानल पनि छ, तपाईँहरूलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला
थाहा छ नि अब एउटैको
थाहा छैन कि किन थाहा हुनु
हो।
त्यत्रो लाइकहरू गरेको थियो अन्त कहाँ त।
र हाम्रो च्यानलको दर्शकहरूले पनि उहाँहरूलाई सकेसम्म चाहिँ सहयोग गरिदिनुहोस् अनि एकदमै तपाईँहरू पनि जोगिनुहोस् है।
हजुर।
हजुर
यो इलेक्ट्रिक बिना त हामीलाई हुँदैन, तर इलेक्ट्रिकको सर्ट सर्किट चाहिँ कहाँ छ त्यो, अनि दियोहरू बाल्दाखेरि
जिमी यता आइज। आइज।
हजुर
यस्तो घटना दोबारा नहोस् पनि भन्न चाहन्छु। र अब हाम्रो ग्राम पञ्चायतहरू त अस्ति आयो होला, ग्राम पञ्चायतले अघि त्यो हामीले त्यो कतिवटा स्किमको विषय कुरा राख्दा तपाईँहरूको नाम उठ्यो,
उठ्यो।
त्यहाँ गरिदिएको छ।
ल त्यो आउनु भएको थियो हिजो।
ब्लकबाट पनि आउनु गरिदिएको छ, हामीले हालिदिएको छु।
आउनुपर्छ।
सरकारी काम हो, ढिलो छिटो भयो भने आउँछ भनेको छ, आउँछै आउँछ।
हजुर।
हजुर हजुर
किनभने अब परिआइलागेको कुरोमा सरकारी काम त तत्कालीन त हुँदैन
हजुर
हो नि।
हो, हालेको रहेछ। तपाईँहरू जस्तो व्यक्तिले, जेन्युन मान्छेले पायो भने यसमा कसैले औँला उठाउनु पाउँदैन, पाउनै पर्ने हो नि त हो।
हजुर हजुर हजुर
तर अब यहाँ फेरि कतिको त राम्रै हुनेले पनि माग्छ नि त हो।
हजुर
त्यो विषयमा चाहिँ हाम्रो आज मिटिङ पनि थियो, हामीले चाहिँ यो खोज तलास पनि गऱ्यौँ
हजुर हजुर
हजुर।
र तपाईँहरूको नाम उठ्दा हामी एकदम ठिक छ, हामी उहाँले चिन्छ नि त, को हो, कस्तो मान्छे
हजुर
हजुर, हो नि,
हो, हो कि होइन? त्यसले गर्दा चाहिँ अब यो दोबारा यस्तो नहोस् भन्न चाहन्छु र परिआइलाग्दा सबैजना एक हुनुपर्छ।
हजुर
र मेरो दर्शकहरूले पनि हेरिरहनु भएको छ भने म उहाँहरूको ब्याङ्क एकाउन्ट र गुगल पेको नम्बर हालिदिन्छु।
हजुर
तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् है, नसकेमा सेयर गरिदिनुहोस्।
हजुर
उहाँ भाउजू बिरामी रहेछ, उहाँलाई दबाई पानी खानु पनि भयो, एक त यता घर बनाउनु पर्यो है,
हो नि।
हजुर।
दुःख गरेको र बनाएको हुन्छ घर भन्ने कुरो त आफूले मनभित्रबाट मेहनत गरेर बनाएको चिज हो नि होइन।
हजुर हजुर
त्यो चिज चाहिँ यस्तो खालको अचानक यस्तो खालको हुँदाखेरि त दुःखै लाग्छ होइन।
हजुर
र पनि हार चाहिँ खानु हुँदैन।
हजुर।
नानी चाहिँ कतिजना तपाईँको?
एकैजना।
छोरा के काम गर्नुहुन्छ?
छोरा। के गर्छ काम?
पढ्दैछ भनौँ न।
ए, सिलगढी पढ्नुहुन्छ?
सानो पहिला त सिक्किमै पढेको कि, अन्त अहिले चाहिँ सिलगढीमा चाहिँ त्यो केही ट्रेनिङहरू गर्दै होला बिचरा, त्यही हो।
अच्छा अच्छा। यो चाहिँ मैले तपाईँहरूलाई पर्सनली ल्याइदिएको दिदी भाउजू, एक्स्ट्रा।
हुन्छ, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा है।
ल, यो चाहिँ तपाईँलाई मेरोबाट पर्सनली हो, त्यो कसैलाई भन्नु पर्दैन पनि हो।
हुन्छ।
र तपाईँ मेरो फलोवर पनि रहेछ, धन्यवाद
हुन्छ, जाने।
हुन्छ।
है।
म हामी पनि फलो
तपाईँहरूलाई पनि धन्यवाद छ है, र सम्पूर्ण दर्शकलाई पनि धन्यवाद।
तपाईँहरूलाई पनि सबैलाई धन्यवाद, आइदिनु भयो।
धन्यवाद आइदिनु भयो हो, यति गरिदिनु भयो, धेरै धन्यवाद छ।
तपाईँहरूले हजुर, तपाईँहरूको गुगल पे नम्बरहरू छ? कसैले चलाउँछ अनलाइन?
दाजुले चलाउनु होला होइन, चलाउँदैन,
चलाउँदैन दाजु।
चलाउँदैन दाजु।
तपाईँहरूको कसैको अनलाइन छ, ब्याङ्क एकाउन्ट छ?
एकाउन्टहरू पनि अहिले त गइरहेको छ, नम्बरहरू त होला नि,
सबै कागजहरू पनि सबै गयो।
हजुर।
सबै गयो, सबै केही निकाल्नु पाएन,
अहो,
डकुमेन्ट्सहरू।
कागजपत्र केही निकाल्नु पाएन।
तपाईँको चाहिँ होला।
यो बहिनी हो।
हाम्रो बहिनीको चाहिँ छ उहीँ छ।
म त बिहा भएको नि।
कसैको आफन्तको छ भने पनि दिनुहोस् न अन्त।
ती उयो सुस्मिताको छ हौ पल्लोपट्टि उयो।
गुगल पे नम्बर दियो भने उहाँ कति दर्शकले हालिदिन्छ नि,
त्यही।
हो नि।
तपाईँहरूलाई सहयोग गरिदिनुहुन्छ जति सक्नुहुन्छ उहाँहरूले पनि होइन।
यस्तो बेलामा सहयोग गर्छ नि।
तपाईँहरूको नम्बर हालिराखिदिनु नि।
सुस्मितालाई बोलाउनु, उसको नम्बर दिन्छ नि।
ल, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
त्यो सुतिरहेछ।
यो भिडियो सेयर गरिदिनुहोस् होला है।
हुन्छ।
र जति सक्नुहुन्छ तपाईँहरूले पनि एउटा हाम्रो गाउँको दाजु भाउजू है दुःख परिरहेको छ, उहाँहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु ल। ल, धन्यवाद, फेरि पनि भेट्दै गरौँ ल।
हुन्छ।
तपाईँहरूलाई पनि धन्यवाद।
ल, तपाईँहरूको खै मलाई नम्बर चाहिँ दिइराख्नुहोस् न।